नलाग्दै मन लाग्दै हान्नुपर्छ जस्तो कान्छा। किन मन पर्दैन हम यसो कर गरेर अब बोल्दै।
यो बोसोसँग तान्दैन काका, यति बोसो। महिनै पछि कटाइछ सुँगुर।
महिनै पछि होइन, दिनै पछि भनौँ न, दिनै पछि। अब लोकको दिनै पछि काटेकै छैन। पर पनि माइलाहरूले काट्दैछन्, अब मासु भन्दै थियो।
बोका यताबाट तान्नुहुन्छ।
मासु खानु त सकिन्छ, तिर्नु पो गाह्रो भइसक्यो।
हामीले टाउको त पखालेन रहेछ नि।
पहिलो पखाल्नु त पखाले ठिक छ, मासु त यो त दाँत पो त मासु
त्यसलाई मर्मत गरिहाल्ने होइन।
लुतो मुखी चाहिँ सुँगुरलाई लुतो आएको रहेछ कि।
सुँगुरलाई लुतो आएको सुँगुरकै मासु हो औषधि चाहिँ।
बोसोले अलिक चिल्लो चाहिँ देख्ने हो कि खासमा। सुँगुर काटेको नजानु मुखी दलेर लान्छ मान्छेले।
त्यसो हो,
काटिदिँदो रहेछ चाहिँलाई, पारी काट्दै गरेर पुरा केस काटे जस्तो पक्रेर।
सुँगुरलाई भयो पो।
अनि म मुटु कहाँ थुप्रो गाउँडा
खरा जस्तो हुँदैन।
त्यस्तो तर
खल्लो हुन्छ।
खल्लो हुन्छ,
मलाई त्यस्तो लाग्दैन फेरि।
राम्रो चाहिँ एकदम मिठो हुन्छ हेर्दाखेरि चाहिँ, तर अलिक खल्लो हुन्छ।
हजुर, तर मलाई यस्तै ठिक लाग्छ।
अस्ति त्यसमाथि खरा जस्ता मिठो हुन्छ। कुखुरा पनि त त्यो तातो पानी कति गरेर न खरा मिठो हुँदैन, खल्लै हुन्छ। बिचार गर्नु त मजाले तातो पानीले त्यो पिल्साएर नि।
ठिक छ काका।
नसकेर दण्डको कुरालाई पनि लगेर हिँड्छ, उनले पनि सकेन। मल त लगास्। अब कतिवटा छ माइला?
निकाल्यो
ए अर्को पनि छ, तिनवटा थिएछ नि।
ल परीक्षण कसो गर्ने भयो? यसलाई यता हो कि छैन? यति नै हो, यति नै होला हौ।
आज
यो नलाउने, यो 450 रुपियाँ केजीमा चाहिँ खुट्टाको खुट्टा जम नलाउने नीति गर्नुपर्छ कि।
अस्ति दसैँमा काट्ने खोज्दै खोजेन,
मैले चाहिँ साइलाई त्यही एक पिस नीतिमा मन दुखा पनि हुन्छ कि कसो होइन, कस्तो गरेर चाहिँ विधि
काट्नु पर्ला पर्ला भन्दा पनि ठुलो भइहाल्यो। महिला पनि काट्ने जाने हो न।
यहाँ घाउ त बबाल फलेछ हौ, कति धेरै फलेछ, कति मजाले फलेछ।
अझै नभए यहाँ तिमी 20,000 नरहेछ सानो छ यहाँ टमाटर बिखाउँदा म कसो गर्दा म खाती म टाकटुक 70 लिएर आउँछ यहाँ ठाउँ कि खानु त त्यत्रो लाग्छ। त्यस्तै बनायो मासु त।
यहाँ मकै पनि ठुलो भएछ। हाम्रोमा चाहिँ मकै ऊ त्यो मुनि मुनि नै छ। यो चाहिँ पुसमा रोप्नु भएको अरे, त्यही भएर ठुलो भएछ। टोटल 7 धार्नी भयो।
हेर्नु त उकालो
परि नै होला।
असल बाटो जानु अरे।
पहिला
कसले भन्थ्यो अरे उसको चाहिँ राम्रो राम्रो बेलाउने यो चलाउँछ भनेर आउनु आउनु बाटो बाटो
राम्रो नराम्रो
कसले भन्थ्यो।
त्यसले कति है?
1.5 केजी काक्स, 1 केजी आधी।
हेर्नुपर्छ।
मलाई तपाईँले निकालिदिनु हुने काक्स? ए हुन्छ।
लागि नि।
खाइदिएको।
बसमा गुच्चा पो खेल्थ्यौँ त।
कति थियो मासु चाहिँ? साइलाई यो कान्छाले अब लाउने भयो नि।
खाइ नसकेर सुँगुरलाई दिएको भनेको सुनेको थिएँ।
हो।
मोसो धेरै थियो नि त, हामी केटाकेटी नै हो नि त।
सुँगुरलाई दिइन्जेल भनेपछि धेरै नै थियो नि त।
टाढा थिएछ नि।
रक्सी एक महिनाभन्दा धेरै थियो मेरो विचारमा।
ल थापा लैजाऊ,
रक्सी चाहिँ
ल खुनलाई त यसले छुयो।
बाँड्नु नपर्ने हिसाबले।
खुन कसले लान्छ अब?
टिपेर राखौँ।
यहाँ लाउनु नि, कसरी म लाउँछु हौ?
त्यही कान्छीले राख।
तैँले राख है, उनीहरूले थाहा पाउँदैन, त्यत्तिकै काट्न थाल्छन्।
तलपट्टि पाखरी होला।
भुइँमा पोखिएको हो, के गरेर पोखियो?
अँ पाखरा हो, यो ब्याउने थिएछ नि त यी।
ए
अनि यो बिउनेहरू
उतै लान्छु नि, किन दुःख तपाईँलाई?
त्यो चाहिँ फेरि जेसनले फेरि आँटी लाने कि
कस्तो भुइँमा पखाउनु त हौ मासु बल्ल बल्लको
फस्सै झरिहाल्यो नि त।
फर्स्टै झरिगयो नि।
अघि यहीँ बसेर दुइटा हल्लाइरहन्थे, बोकिरहन्थ्यौँ, परतै गर्ने।
धोएर हुन्छ,
ठिक छ, धुनुपर्छ।
धोएर हुन्छ नि।
तिम्रो सुँगुर रहेछ त्यो त।
लाउने भए त अघि झरिहाल्छ नि, दुइटा 18 हो
अँ
साबुन पनि लगाएर अझै धुनुपर्छ, राम्रो हुन्छ।
भने
साबुन स्याम्पूमा गजगज गर नि त मासु भुइँमा झरेको। स्याम्पूमा झमझम गर्नुपर्छ क्या यसरी। हामी खालि त्यसै गर्छौँ, स्याम्पूमा धोएर खान्छौँ हामी त खालि। झन् साह्रै छोरा मान्छेले काटेको त मासु त खानै हुँदैन, खोइ आइमाईले पनि काट्नु सकिँदैन। त्यसरी हामी
मलाई बिहान बिहानै पुसाइले बोलाएको थिएन मासु काट्नु।
को पुसाइले?
नै त नि काट्नु पर्यो नि त।
हाम्रो
दिइरहेको थिएँ, लु उठा सुँगुर काट्नु पर्ने, लु उठा
हजुर
बाउले
भनेर।
नखानु पर्ने नि, त्यसरी स्याम्पूले धोएर खान्छौँ,
बोलाउनु भएको, बाउले बोलाउनु भएको। हजुर।
मलाई कस्तो
त्यसरी स्याम्पूले धोएर खान्छौँ त हामी।
आधा केजी होइन
अँ
यो छोरा मान्छेले काटे अब यसैलाई आरू त रातै पुरै त सकेपछि पनि खानु बाबै।
खोइ
अँ, खान थालिसकेँ अस्ति
खोइ त हामी सक्दैनौँ नै
आरू त अस्तिको दिन राति झट्टाहरू दिइरहन्थेन हौ।
देख्दैन रहेछ।
खाने खाने बेला भएको छैन यो आडु।
बाबै। मर्नु नि
बत्ती बालेर ठिक्कै थियो त्यहाँ,
बत्ती बालेर
हजुर।
खास बेला भएको यो एक केजी चाहिँ
दुईवटा बत्ती बालेको थियो।
अब
दिलाई ल,
ल कसलाई?
डर लाग्यो।
नारायण दाईलाई गइदिनु।
ए हो ल
आडु हो यो,
आडु आडु
आरू
खाने बेला भएको र यो।
भएको त रहेछ त, हेर्नु नि रातै बाँदरको जस्तै भइरहन्छ।
अनि सर्लक्क झऱ्यो त्यो पकाउँदै पकाउँदै यो गल्ली गल्ली
अँ पस्न अनि छिटो जा, नानीमा खान्छ।
लो ल्याउनु त म खाएर गइहाल्छु।
थाली यति छ।
अब खाएन भने मासु लानु पाउँदैन त, त्यही भएर खानु बाध्य पर्यो नि। ल
काकीलाई पनि बाहिर।
बोर्डको
हुन्छ।
थालैमा त
यसको त लाइन नै हो।
ए म लागिदेऊ त, हिमाल कति पर्छ होला।
हुन्छ काकी। म त मासु पनि बस बस म त छान्नु मन लाग्छ, अरू छान्नु मन लाग्दैन। Bye bye. एक बोतल खाएको त भेटै गएछ हौ अझ।
हो स्कुलदेखि उता हिँडेको? हाम्रो गाउँघरतिर मकै यत्रो यत्रो भयो है, यत्रो यत्रो छ, भर्खर गोडिसकेको।